दर्शकवृन्द, आजको फेरि यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको दिन नेपाली खेल प्रेमीहरूको लागि निकै राम्रो र निकै प्रतीक्षित दिन पनि रहेको छ। आज हाम्रा गोर्खाली चेलीहरू झन्डै 4 महिनापछि खेलमा फर्कँदैछन्। आज हाम्रो नेपालको 4 देशीय प्रतियोगिताको पहिलो खेलको बारेमा विभिन्न चर्चा गर्नेछौँ। खेल नेपाली समयअनुसार कति बेला सुरु हुन्छ, खेलको लाइभ कसरी हेर्न सकिन्छ, अनलाइन टिकट कसरी लिन सकिन्छ, साम्बाले खेल्ने सम्भावना कतिको रहन्छ, के भन्छन् त नेपालका प्रशिक्षक लगायतका थुप्रै विषयमा चर्चा गर्नेछौँ। कृपया हामी सँगै निरन्तर रहनुहोला। साथै हाम्रा चेलीहरूको लागि भिडियोमा एक लाइक गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी नेपाली जुनसुकै खेल अथवा नेपालले खेल्ने प्राय सबै खेलको बारेमा जानकारी गराउने गर्दछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। 4 देशीय महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता फोर नेसन कपमा आज हाम्रा गोर्खाली चेलीहरू पहिलो खेल खेल्दैछन्। आज नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार साँझ ठिक 6 बजे दशरथ रङ्गशालाको फ्लड लाइटमा खेलाइनेछ। दर्शकवृन्द, खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। नेपाली महिला टोली कप्तान एन्जिला तुम्बाप्पो सुब्बाको कप्तानीमा मैदानमा उत्र्दैछ। आजको पहिलो खेल जित्दै नेपाल प्रतियोगिताको सुखद सुरुवात गर्न चाहन्छ। हालको फिफा वरीयता अनुसार नेपालभन्दा केही पछाडि रहेको किर्गिस्तानलाई सहजै हराउन सक्ने अनुमान गरिएको छ। तर पनि खेल हो, जे पनि हुन सक्छ। 90 मिनेट नसकिँदासम्म यसै भन्न पनि सकिँदैन। तथापि योभन्दा पहिले नेपाल र किर्गिस्तानको भेट एकपटक भइसकेको छ। उक्त खेलमा नेपालले किर्गिस्तानलाई निकै फराकिलो अन्तरले हराएको पनि थियो। नेपालले किर्गिस्तानलाई 8-2 को गोल अन्तरले हराएको खेलमा नेपालकी गोल मेसिन सावित्रा भण्डारी साम्बाले 3 गोल गर्दै ह्याट्रिक पनि गरेकी थिइन्। तथापि अहिले किर्गिस्तान एकदमै बलियो बनेको छ। त्यसैले नेपालले सहज रूपमा नलिई विपक्षीलाई कमजोर आकलन नगरी खेल्नुपर्छ। दर्शकवृन्द, तपाईहरूको विचारमा आज नेपालले पहिलो खेलमा किर्गिस्तानलाई कतिको अन्तरले हराउला? दर्शकवृन्द, कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रा गोर्खाली चेलीहरूको लागि भिडियोमा एक लाइक गर्दै हाम्रो च्यानल सब्सक्राइब गरी नेपाली खेलकुदको सदस्य पनि बन्नुहोला। अब कुरा गरौँ लाइभ कसरी हेर्न सकिन्छ भन्ने बारे। यो प्रतियोगिताको लाइभ हेर्नको लागि कान्तिपुर टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्स मार्फत सहजै हेर्न सक्नुहुनेछ। लिङ्क भेटाउनु भएन भने हामी यसै च्यानलको कम्युनिटीमा खेल सुरु भएपछि लिङ्क राखिदिनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरेर चेक गर्दै गर्नुहोला। प्रत्यक्ष रूपमै स्टेडियममै गएर हेर्न चाहनुहुन्छ भने खल्ती वालेट मार्फत अनलाइन टिकट पनि लिन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू जहाँ जे अवस्थामा जसो गर्दै हुनुहुन्छ हाम्रा चेलीहरूलाई अवश्य पनि सपोर्ट गर्नुहोला। लाइभमा जोडिएका साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, आजको खेल साँझ ठिक 6 बजे सुरु हुनेछ। तपाईहरू खेल हेर्न कतिको आतुर हुनुहुन्छ कमेन्ट गर्दै तपाईलाई मनपर्ने खेलाडी को हुन् कमेन्ट गर्न पनि नभुल्नुहोला। सावित्रा भण्डारी साम्बा, प्रीति राई, रेखा पौडेल, अञ्जना राणा मगर, एन्जिला वा सरू लिम्बू, रश्मि कुमारी घिसिङ को मनपर्छ? आफ्नो मनपर्ने खेलाडीको नाम मेन्सन गर्न पनि नभुल्नुहोला। यो प्रतियोगिताको लागि प्रशिक्षक राजेन्द्र तामाङले 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। तर नेपालका केही स्टार खेलाडी भने अमिषा कार्की, हिरा कुमारी भुजेल, दिपा शाही लगायतले विभिन्न कारणले गर्दा यो प्रतियोगिता गुमाउनेछन्। यस्तै ताजा अपडेट अनुसार नेपालको गोल मेसिन सावित्रा भण्डारी साम्बा पनि आजै नेपाल आइपुगेकी छिन्। लामो यात्रा र थकानपछि आएको हुँदा उनले आजको पहिलो खेल गुमाउन सक्ने सम्भावना पनि रहेको छ। दर्शक, तथापि खेलको माहौल हेरेर उनको आवश्यकता परेमा जुनसुकै बेला पनि मैदान उत्रन सक्ने प्रशिक्षक राजेन्द्र तामाङले बताएका छन्। तपाईहरू साम्बाले आजको खेल खेल्नुपर्छ अथवा विश्राम दिनुपर्छ, के लाग्छ दर्शकवृन्द? तलको कमेन्ट बक्समा लेख्नुहोला। आशा गरौँ हाम्रा गोर्खाली चेलीहरूले तन मन लगाएर खेल्नेछन् अनि उपाधि नेपालमै राखेर हामी खेल प्रेमी दर्शकहरूलाई खुसी बनाउनेछन्। नेपाल आज पहिलो खेल किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। यस्तै दोस्रो खेल यही फागुन 8 गते फेब्रुअरी 20 तारिकमा लेबनानसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल माघ 11 गते फेब्रुअरी 23 तारिकमा म्यानमारसँग खेल्नेछ। फाइनल खेल माघ 14 गते फेब्रुअरी 28 तारिकमा हुनेछ। सम्पूर्ण खेलको लाइभ अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्दै हाम्रो चेलीहरूको लागि शुभकामनाका शब्दहरू लेख्न पनि नभुल्नुहोला।